रातको करिब 12 बजिरहेको थियो। बीच बीचमा बादल गर्जिरहेको आवाज पनि आइरहेको थियो। त्यस्तो आँधीबेरी चलेको रातमा एउटा व्यक्ति गाडी चलाउँदै कतै जाँदै थियो। उसको आँखामा डर र चिन्ता प्रष्टसँग देखिन्थ्यो। डरको कारण त्यो व्यक्ति पसिनाले भिजेको थियो र एउटा हातले स्टेरिङ सम्हालेर अर्को हातले आफ्नो पसिना पुछिरहेको थियो। उसको गाडीको गति लगभग 100 किलोमिटर प्रति घन्टाको थियो। ऊ यति छिटो गतिमा गाडी भगाइरहेको थियो मानौ मृत्यु उसको पछाडि लागेको होस्। उसले पछाडि हेर्दा एउटा भयानक सेतो आकृति उसको पछाडि लागेको थियो। हेर्दा हेर्दै त्यो सेतो आकृति उसको नजिक आइपुग्यो र गाडीको नजिक उत्ति नै गतिमा उसँग उडिरहेको थियो। त्यत्तिकैमा त्यो विचित्र आकृतिले, तिमीले जे गरे पनि भाग्न र लुक्न सक्दैनौ, यति भनेर त्यो सेतो आकृति त्यो व्यक्तिको व्यवस्थामाथि हाँस्न थाल्यो। डरको कारण उसले आफ्नो गाडीको गति अझ बढायो। थोरै अगाडि गएपछि उसले महसुस गर्छ कि अब त्यो सेतो आकृतिले उसलाई पछ्याइरहेको छैन। डराउँदै ऊ आफै बडबडाउँछ कि कहाँ गयो त्यो, कहाँ गयो त्यो, भर्खर भर्खर त त्यहीँ थियो। ऊ आफै बडबडाइरहेको बेलामा उसलाई महसुस हुन्छ कि उसको गाडीमा कोही छ। पछाडि फर्केर हेर्दा पछाडि त्यही सेतो आकृति थियो। त्यो आकृति अब एउटा मानव आकृतिमा बदलिन थालेको थियो। लामो कपाल, चम्किरहेका तीखा दाँत र कुनै सर्पको जस्तो जिब्रो। त्यस्तो भयानक रूप देखेर ऊ निकै डराउँछ र त्यो डरले गर्दा त्यो व्यक्तिको मुटुको धड्कन बन्द हुन्छ र हृदयघातबाट उसको मृत्यु। अब गाडी कसैको कन्ट्रोलमा थिएन। गाडी अगाडि रहेको रुखमा गएर ठोकियो। भोलिपल्ट बिहान पुलिसले यो बारेमा जानकारी पाउँछ। इन्सपेक्टर पदम घटनास्थलमा पुगेर त्यो ठाउँको जाँचमा लागि परेका थिए। उसले आफ्नो जाँचपछि त्यो मृत शरीरलाई पोस्टमार्टमको लागि पठाउँछ। त्यही बेलामा एउटा हवलदार त्यहाँ आएर भन्छ कि एउटा ड्राइभिङ लाइसेन्स भेटिएको छ र त्यसमा त्यो अनुसार त्यो व्यक्तिको नाम अमर श्रेष्ठ थियो। पदमले त्यो ड्राइभिङ लाइसेन्सलाई हेर्दै भन्छ, यो मान्छेको घरको ठेगाना पत्ता लगाऊ। ठेगाना पत्ता लागेपछि इन्सपेक्टर पदम अमरको परिवारलाई उसको दुर्घटनाको बारेमा खबर दिन पुग्छन्। यो खबरले पुरा परिवार शोकमा डुब्छ। पदमले उनीहरूलाई सान्त्वना दिने केही शब्दहरू भन्छ र भन्छ, मलाई थाहा छ कि यो समय सही होइन, तर हामीलाई अमरजीको दुर्घटनाको जाँच त गर्नु नै पर्छ। हामीलाई सबै चिजको बारेमा बुझ्नु छ। उहाँको कसैसँग नराम्रो झगडा, दुश्मनी, केही पैसाको मामला। अमरको छोराको आँखामा आँसु भरिएको थियो। उहाँको कसैसँग केही दुश्मनी थिएन, उहाँ त धेरै राम्रो हुनुहुन्थ्यो, तर केही दिनदेखि, यति भनेर ऊ चुप्प लाग्यो र पदमले केही दिनदेखि कुरा अधुरो छोडेको कारण ऊ अमरको छोरातिर फर्क्यो। हेर्दा तपाईँको बुवाको दुर्घटना नै भयो जस्तो लाग्छ, तर मलाई केही शङ्का छ। दुर्घटना किन कसरी भयो भनेर हामी सबै जान्न चाहन्छौँ र तपाईँहरू पनि सायद यदि हो भने केही कुरा नलुकाई भन्नुहोस्, हामीबाट केही पनि नलुकाउनु होला। तब अमरको छोराले भन्यो, केही दिनदेखि बुबा धेरै नै दुःखी थिए, उहाँलाई भ्रम भइरहेका थियो, भन्नुहुन्थ्यो उहाँले धेरै धेरै अनौठो अनौठो चिजहरू देखिरहनु भएको छ, जस कारणले गर्दा उहाँले आफूलाई कोठामा बन्द गर्नुभएको थियो। उहाँ कसैसँग पनि ठिकसँग कुरा पनि गर्नुहुन्थेन। यति कुरापछि अरू केही धेरथोर जानकारी लिएर पदम त्यहाँबाट जान्छ। बाहिर आएर हवलदारले भन्छ, सर तपाईँलाई के लाग्छ, के यो मान्छेको हत्या भएको हुनसक्छ? केही कुरा सोचेर पदमले भन्छ, मलाई यस्तै लागिरहेको छ, मात्र पोस्टमार्टमको रिपोर्ट आउनु बाँकी छ। 2 दिनपछि हवलदारले रिपोर्ट पनि लिएर आउँछ। सर पोस्टमार्टमको रिपोर्ट आएको छ, त्यो अनुसार त उसको हृदयघात भनेर लेखेको छ। रिपोर्ट हेर्दै पदमले भन्छ, अनि गाडीको रिपोर्टको केही भयो? अर्को फाइल निकालेर उसले त्यसको पनि रिपोर्ट आएको बताउँछ। गाडीमा कुनै पनि प्रकारको प्राविधिक गडबडी थिएन, न त त्यसको ब्रेक नै फेल भएको थियो। ठिक छ, उसो भए यसको कागजपत्र सबै मिलाऊ र केसलाई बन्द गर। यो घटना बित्छ। केही दिनपछि सुरेश आफ्नो घरको बारदलीमा बसेर पेपर पढिरहेको थियो। त्यही बेलामा उसको श्रीमती उसको लागि एउटा चिया लिएर आउँछे र चिया दिन्छे। चिया दिँदै उसले, कति दिन भयो हामी कतै घुम्नको लागि गएका छैनौँ, तपाईँ सधैँ आफ्नो काममा बिजी हुनुहुन्छ, हाम्रो लागि त तपाईँसँग समय नै छैन, यो छुट्टीमा हामीलाई कुनै हिल स्टेसनमा लानु न है। सुरेश चिया पिउँदै, ठिक छ बाबा, मेरो एउटा महत्त्वपूर्ण काम बाँकी छ, त्यो सकेपछि हामी कतै जाउँला नि, तर अहिले मलाई अफिस जानको लागि तयार हुनु छ।
ऊ त्यति भनेर अफिसतिर लाग्छ। पछि साँझमा काम गरिरहँदा सुरेशलाई कसैको फोन आउँछ। फोन जसले गरेको थियो उसले आफ्नो जन्मदिनको लागि उसलाई आफ्नो फार्म हाउसमा बोलाउँछ। त्यसपछि सुरेश आफ्नो श्रीमतीलाई फोन गरेर आज ऊ पार्टीको लागि बाहिर जान लागेको र उसलाई फर्किन लागि ढिला हुने बताउँछ। सुरेश नगरपालिकामा एउटा ठुलो अधिकारी थियो र सहरका ठुला ठुला व्यक्तिहरूसँग उसको सम्बन्ध, जसकारण मान्छेहरू उसँग प्रभावित भइहाल्थे। बेलुका सुरेश त्यो पार्टीमा पुग्छ। त्यहाँ सहरका सबै धनीमानी व्यक्तिहरू थिए। त्यो पार्टी निकै समयसम्म चल्यो। सुरेश घडी हेर्दै आफ्नो साथीहरूलाई भन्छ कि धेरै ढिला भइसक्यो, अब मलाई जानुपर्छ। सुरेशले थोरै रक्सी त पिएको थियो, त्यसैले उसको साथीले भन्छ तिमीलाई थोरै रक्सी लागेको जस्तो छ, ड्राइभ गर्न सक्छौ या मेरो ड्राइभर पठाइदिउँ? सुरेशले पर्दैन, म लान सक्छु भन्छ। सुरेश आफ्नो कार स्टार्ट गरेर घर जानको लागि तयार भयो। ऊ केही टाढा पुगेको थियो। त्यो बेलामा बाटोको एक छेउमा उसले एउटा केटीलाई देख्छ। ऊ लिफ्ट मागिरहेकी थिए। सुरेशले ध्यानले उसलाई हेर्छ। त्यो केटी त्यस्तै 25 वर्षको थियो होला, कुनै अफिसमा काम गर्ने केटी जस्तै देखिरहेकी थिए। सायद कुनै ठुलो कम्पनीमा काम गर्ने केटी होला जस्तो सुरेशलाई अन्दाजा लाग्छ। सुरेश उसको नजिक गएर आफ्नो गाडी रोक्छ। त्यो केटीले सोध्छ कि के तपाईँ मलाई केही अगाडिसम्म लिफ्ट दिन सक्नुहुन्छ? सुरेश बिना केही सोची आउनुहोस् न, बस्नुहोस् भन्छ। कारको ढोका खोलेर ऊ भित्र पस्छ। कार चलिरहेको थियो। निकै समयदेखि त्यो केटी चुप नै बसिरहेकी थियो। त्यसै कारण त्यो शान्तिलाई भङ्ग गर्दै सुरेशले भन्छ, यस्तो सुनसान ठाउँमा अनि यति राति तपाईँ के गरिराख्नु भएको नि, त्यो पनि एक्लै यसरी? त्यो केटी केही बोलेन, चुपचाप झ्यालबाट बाहिर हेरिरहेकी थिए। उसको लामो कपालको कारण उसको अनुहार ठिकसँग देखिरहेको थिएन। सुरेशलाई अनौठो लाग्छ र उसले सोध्छ, तपाईँलाई कहाँसम्म जानुपर्ने होला? सुरेशको यो प्रश्नमा पनि त्यो केटीले केही जवाफ दिँदैन। उसको त्यो व्यवहारले सुरेश रिसाउँदै, हेलो म्याडम, के हो, केही त बोल्नु कि तपाईँलाई कहाँ जानुपर्ने हो? तर योचोटि पनि ऊ केही बोलेन। सुरेशलाई रिस त उठिसकेको थियो, तर सुरेश केही बोलोस् त्योभन्दा पहिले केही आवाज आउँछ। उसले गाडीको भित्रको लाइट अन गरेर हेऱ्यो। तब उसको सबै जुन रक्सीको नसा थियो त्यो उत्रियो। त्यो केटीको खुट्टा बिस्तारै बिस्तारै पछाडि घुम्दै थियो। त्यो भयानक दृश्य देखेर उसको आँखा खुल्लाको खुल्लै भयो। सुरेशले जब त्यो केटीतिर हेऱ्यो तब उसको त्यो सुन्दर अनुहार अब पुरै डरलाग्दो भइसकेको थियो। त्यो केटी सुरेशतर्फ हेरेर हाँस्छ। डरको कारण सुरेशले ब्रेक थिच्छ। गाडी धेरै स्पिडमा थियो र उसले सिट बेल्ट पनि लगाएको थिएन, जसकारण ऊ गाडीको सिसा फुटाउँदै बाहिर पुग्छ र रोडमा पछारिन्छ, जसकारण उसलाई धेरै गम्भीर चोट लाग्छ। उसको जिउमा टुक्रेका सिसाहरू पसेर ठाउँ ठाउँबाट रगत बगिरहेको थियो। ऊ पीडाले कराउँदै थियो। आफूलाई जसो तसो सम्हालेर उठेर भाग्न थाल्यो। धेरै चोट लागेको कारण भाग्न पनि धेरै सकेन। त्यत्तिकैमा त्यो केटीले धेरै अनौठो आवाजमा, तिमी भागेर कहाँ जान्छौ? तिमी भाग्न सक्छौ तर बच्न सक्दैनौ भनी। यति भनेर त्यसले गाडीतर्फ हेर्छ र गाडी अगाडि बढ्न थाल्छ र सुरेशलाई किल्चिदिन्छ र सुरेशको पनि मृत्यु हुन्छ। भोलिपल्ट इन्सपेक्टर पदम फेरि घटनास्थलमा पुग्छ र त्यो ठाउँमा आफ्नो जाँचमा लाग्छ। यो घटना देखेर पदमलाई केही दिन अघि पहिले भएको अमरको दुर्घटना याद आउँछ। यसबाट उसको मनमा केही शङ्का पनि जन्मिन्छ कि यी घटनाहरूमा केही समानता त छैन। यही कुरा ऊ सोचिरहेको थियो। उसलाई सोचमा परेको देखेर हवलदारले सोध्छ, एकदमै उस्तै उस्तै खालको है घटना, केही भएको चाहिँ देखिँदैन, कसरी मरेको हो? यो व्यक्ति र पछिल्लो घटनासँग केही न केही त सम्बन्ध छ सर। उहाँको कुरा सुनेर हवलदारले पनि थोरै टाउको हल्लाउँछ र हो मात्रै भन्छ। फेरि पदमले भन्छ कि दुवैजनाको केही सम्बन्ध त यहाँ देखिरहेको छैन, तर थाहा छैन मलाई किन त्यस्तो अनुभव भइरहेको छ। कुरा निकै गहिरो छ। यो दुवैजनाको कल डिटेल भोलि बिहानसम्ममा मेरो टेबलमा चाहियो। भोलिपल्ट हवलदार अमर र सुरेशको कल डिटेल लिएर पदम भएको ठाउँमा पुग्छ। पदमले कल डिटेल चेक गरिरहेको थियो कि अमरको त्यो बेलामा उसले केही यस्तो कुरा थाहा पाउँछ जसले उसको आँखामा एउटा चमक आउँछ। मैले भनेको थिएँ नि कि यिनीहरूको दुई बिचमा केही न केही सम्बन्ध छ। यिनीहरूको कल डिटेलबाट थाहा हुन्छ कि यी दुवैजना धेरै गफ गर्थे र यिनीहरूको दुईजनाको मृत्युको कारण पनि एउटै हुनुपर्छ। पदमको शङ्का अब विश्वासमा बदलिरहेको थियो। पदमले थोरै ध्यान दिएर पुरा डिटेल चेक गर्यो। त्यो बेलामा उसले त्यहाँ एउटा अर्को नम्बर पनि देख्छ जो सायद दुवैजनासँग प्राय कुरा गरिरहेको नम्बर थियो र त्यो मान्छे थियो अजय शाह। उसको कन्स्ट्रक्सनको कम्पनी सहरमा धेरै चर्चित थियो। इन्सपेक्टर पदम अजयसँग भेट्न उसको अफिसमा पुग्छ। अजय शाहको अफिस निकै ठुलो र प्रभावशाली थियो। अफिसको बाहिर एउटा ठुलो र महँगो कार थियो जसले उसको धनको पूर्ण रूपमा सङ्केत दिइरहेको थियो। पदम उसको क्याबिनमा जान्छ जहाँ अजय बसिरहेको थियो। पुलिसलाई देखेर अजयले के लिनुहुन्छ, चिया, कफी, चिसो? पदम त्यहीँ रहेको एउटा कुर्सीमा बसेर, मलाई केही पर्दैन, मलाई मात्र तपाईँसँग केही प्रश्न सोध्नु छ। अजयले निकै रुखो स्वरमा, जे सोध्नु छ सोध्नु, अब मेरो एउटा महत्त्वपूर्ण मिटिङ छ, मलाई त्यहाँ जानुपर्छ अटेन्ड गर्नको लागि भन्छ। त्यही समयमा एउटा केटी एउटा फाइल बोकेर त्यहाँ आउँछ। पदमले उहाँ चाहिँ? अजयले आफ्नो सेक्रेटरी रहेको बताउँछ, मिस निरा। त्यसपछि पदमले दुईजना मरेका व्यक्तिहरूको फोटो निकालेर अजयलाई देखाउँदै के तपाईँ उहाँहरूलाई चिन्नुहुन्छ भनेर सोध्छ। तब अजय ती फोटोहरूलाई निकै ध्यानले हेर्छ र नचिनेको भन्दै पदमलाई त्यो फोटो फिर्ता गर्छ। निरा जो त्यहीँ उभिएकी थियो उसले यी दुईजना त, उसले यति भनेको मात्र थियो कि अजयले उसलाई घुरेर हेर्छ र ऊ चुप हुन्छ। बोल्दा बोल्दै अजयको चुप रहने इसारा गर्नु त्यो नजर पदमको आँखाबाट लुक्दैन। पदमले भन्छ कि उसो भए तपाईँ यो दुईजनालाई चिन्नुहुन्न, तर तपाईँ यो दुईजनासँग प्राय फोनमा कुरा गरिरहनुहुन्थ्यो, हामीसँग त्यो कुराको प्रमाण छ। उसको कुराले त अजयको त्यो बोलिरहेको आवाज नै बन्द भयो। हुनसक्छ, म एउटा बिजनेसम्यान हुँ, यो समाजको प्रतिष्ठित व्यक्ति, हुनसक्छ कुनै कामको सिलसिलामा हामीबिच कुरा भएको। पदमले उसलाई सम्झाउँदै भन्छ, हेर्नुहोस् मिस्टर शाह, तपाईँ आफ्नो निजी जीवनमा के गर्नुहुन्छ त्यसमा मेरो केही रुचि छैन, तर यी दुईजनाको मृत्यु भएको छ र मलाई लाग्छ कि यो दुईजनाको कसैले हत्या गरेको, तपाईँको ज्यानलाई पनि खतरा छ। त्यसै कारण म यी प्रश्नहरू गरिरहेको छु कि तपाईँसँग कसैको दुश्मनी छ जसकारण या यिनीहरू दुईजनाको बिचमा लडाइँ या तपाईँहरूको बिचमा केही यस्तो जुनै पनि हजुरलाई शङ्का लाग्ने कुरा छ। त्यो अजयले बिचमा बोल्छ, मेरो कोहीसँग त्यस्तो दुश्मनी त छैन इन्सपेक्टर साहब, म एउटा सिधा सादा मान्छे हुँ, मेरो कसैसँग त्यस्तो केही छैन, म आफ्नो काम पुरा इमान्दारीको साथमा गर्छु। उसको कुरा सुनेर पदमले आफ्नो कार्ड दिँदै, ठिक छ मिस्टर शाह, यदि केही भयो भने यो मेरो कार्ड, केही महत्त्वपूर्ण आवश्यकता परेमा, केही जानकारी दिनु परेमा मलाई यसमा कल गर्नुहोला। यो मान्छेले पक्का केही लुकाइरहेको छ, त्यही कुरा सोचेर पदम त्यहाँबाट जान्छ। पदम त्यहाँबाट गइसकेपछि पनि अजय केही बेर त्यहीँ उभिएर केही सोचिरहेको थियो। त्यसपछि उसले एउटा व्यक्तिलाई कल गरेर अमर र सुरेशको मृत्युको बारेमा जानकारी सङ्कलन गर्नको लागि भन्छ। भोलिपल्टसम्ममा त्यो व्यक्तिले पनि आफ्नो रिपोर्ट अजयलाई दिन्छ कि उनीहरूको मृत्यु निकै शङ्कास्पद अवस्थामा भएको थियो र अहिलेसम्म कुनै ठोस प्रमाण या घटनाको स्पष्टीकरण भने निस्किएको छैन। यो कुरा सुनेर अजयको अनुहारमा चिन्ताको भाव छाउन थाल्छ। ऊ निकै आत्तिन्छ। अफिसबाट घर आउँदा पनि उसको दिमागमा यही कुरा खेलिरहेको थियो। अब रात भइसकेको थियो र अनेक कुरा सोच्दा सोच्दै उसलाई कतिखेर निद्रा आउँछ थाहा हुँदैन। अजय सुतिरहेको थियो। त्यत्तिकैमा केही खडखडिएको जस्तो आवाजले उसको निद्रा खुल्छ। उठेर हेर्दा हावाको कारण झ्याल एक आपसमा ठोकिरहेका थिए। अजय झ्याल बन्द गर्न खाटबाट उठ्छ। झ्याल बन्दै गर्न लाग्दा अचानक दुई हात निस्केर उसको घाँटी थिच्न थाल्छन्। अजय सास लिन सकिरहेको थिएन, निस्सासिँदै थियो र आफूलाई छुटाउन छटपटाउँदै थियो र अचानक ती हातहरू हराउँछन्। यो घटनाबाट ऊ सम्हालिनुभन्दा पहिले कतैबाट कोही चिच्याएको जस्तो आवाज आउँछ। उसले झ्याल बाहिरबाट कोही उसलाई घुरिरहेको देख्छ। क्षणभरमै त्यो आकृति पनि हराउँछ र ऊ धेरै डराउँछ। उसले त्यहाँ के भइरहेको छ भनेर बुझ्दैन। ऊ यही सोचिरहेको थियो कि कसैले उसको काँधमा हात राख्छ। अजय डराउँदै पछाडि फर्केर हेर्छ, पछाडि कोही पनि थिएन। त्यत्तिकैमा एउटा अदृश्य शक्तिले उसको खुट्टा समाएर उसलाई लडाइदिन्छ। अजयले एउटा सेतो आकृति देख्छ जो उतर्फ बढिरहेको थियो। त्यो आकृति आफूतिर बढिरहेको देखेर ऊ जोडले कराउँछ। उसको आवाज सुनेर उसको एउटा नोकर विजय दौडिँदै कोठामा आउँछ। अजयलाई आत्तिएको देखेर नोकरले भन्छ कि के भयो मालिक, तपाईँ जमिनमा कसरी लड्नुभयो? अजयले आँखा खोल्दा त्यो सेतो आकृति त्यहाँ थिएन। अजयले आत्तिँदै, थाहा छैन के थियो त्यो, कुनै अन्जान शक्तिले मेरो घाँटी थिचेर मार्न लागेको थियो, तर अचानक त्यो कहाँ रह्यो थाहा छैन, त्यो के थियो? अजयको मनमा कैयौँ प्रश्न थियो। विजय आफ्नो मालिकको कुरा सुनेर दङ्ग परेको थियो।
विजयले, मालिक यो कुनै साधारण कुरा त होइन, पक्कै पनि कसैले जादुटोना गरेछ जस्तो भन्यो। उसको कुरा सुनेर अजय जस्तो मान्छेको पनि सातो जान्छ र त्यो नोकरले भन्छ कि मैले एउटा तान्त्रिकलाई चिनेको छु, भोलि उहाँलाई बोलाउँछु। अजय अघिको घटनाले धेरै डराएको हुन्छ, जसकारण ऊ पनि मान्छ र भोलि विजय त्यो तान्त्रिकलाई लिएर पनि आउँछ। अजयले आफूसँग घटेको घटना त्यो तान्त्रिकलाई विस्तारपूर्वक भन्छ। तान्त्रिकले आफ्नो झोलाबाट एउटा निबुवा निकाल्छ र एउटा मन्त्र पढेर एउटा कालो धागोले त्यो कागतीलाई बाँध्छ र त्यसलाई समाएर पुरा घरको जाँच गर्छ। अजय र नोकर पनि त्यो तान्त्रिकको साथमै थिए। अब उनीहरू घरको पछाडिको भागमा आएका थिए। त्यहाँ निकै झाडीहरू थिए। तान्त्रिक त्यहाँ नजिकको एउटा रुखको नजिक गएर रोकिन्छ। उसले आफ्नो मुट्ठी खोल्दा उसको हातमा जुन कागती थियो त्यो कालो भइसकेको थियो। तान्त्रिकले अजय र विजयलाई त्यो ठाउँमा बोलायो र त्यो विजय यानि त्यो नोकरलाई त्यहाँ खन्नको लागि भन्यो। विजयले त्यो ठाउँमा खन्न थाल्यो। करिब 3-4 फिट खनेपछि त्यहाँ उनीहरूले एउटा कालो कपडा भेटे, जसमा एउटा सानो पुतली बेरिएको थियो, जसमा एउटा डोरीले बाँधिएको थियो। अजय आत्तिँदै, यो सबै के हो? यहाँ मेरो घर पछाडि यस्तो चिज कसले गाड्यो? तब तान्त्रिकले भन्यो, यो एउटा विशेष प्रकारको अघोरी टोना हो र यो पञ्चकोणी जस्तो देखिने डोराहरू मसानको निशानीहरू, त्यो पनि काला मसान। काला मसान? अजय र त्यो नोकर दुवैजनाको मुखबाट एकैचोटि निस्किन्छ। तान्त्रिकले भन्छ, हो मसान। मसान पनि दुई प्रकारका हुन्छन्, सेतो मसान र कालो मसान। सेतो मसानलाई तान्त्रिकहरूले सिद्ध गरेर त्यसको मद्दतले अरूको समस्याहरू समाधान गर्छन् भने कालो मसान मान्छेहरूलाई हानि पुर्याउन प्रयोग गर्छन्। मान्छे, जनावर जे पनि रूप लिन सक्छ यसले। जबसम्म यिनीहरूलाई अराएको कामलाई सकाउँदैनन् तबसम्म यिनीहरूले आराम गर्दैनन्। यो तुरन्त त्यस्ता मान्छेहरूलाई गरिन्छ जो माथि धेरै रिस क्रोध हुन्छ, जो माथि यो जादु गर्न पर्ने हुन्छ। उसको नाममा औँसीको रातमा एउटा विशेष कालमा अघोरी पूजा गर्छन्। त्यस्तो पूजामा आफ्नो रगतको केही थोपाहरूको साथमा त्यो व्यक्तिको नाममा आहुति दिइन्छ र एउटा बलि दिएर मसानलाई खुसी पारिन्छ र त्यसपछि मसानको आह्वान गरेर त्यसलाई काम दिइन्छ र मसान आफ्नो शिकारको लागि निस्किन्छ। तपाईँको पछाडि पनि त्यस्तै मसान परेको छ। कसैले रिस या बदलाको भावनाले यो सबै गरेको। तान्त्रिकको कुरा सुनेर अझै धेरै डराउँछ र हात जोडेर बिन्ती गर्छ कि बाबा, म मर्न चाहदिनँ, तपाईँ जे चाहनुहुन्छ म दिन्छु, तपाईँ के भन्नुहुन्छ म गर्छु, तर मलाई बचाउनुहोस्। तान्त्रिकले भन्यो, यो पैसाको कुरा होइन, म आत्माहरूसँग कुरा गर्न र यस्ता आत्माहरूलाई सही ठाउँमा पुर्याउने कामसम्म गर्न सक्छु। मैले अहिलेसम्म त्यो सिद्धि पाएको छैन जसले मसान, वीर या अरू शक्तिहरूलाई आफ्नो वशमा पार्न सकूँ, तर म एउटा कुरा गर्न सक्छु। यति भनेर तान्त्रिकले आफ्नो झोलाबाट एउटा पोका निकाल्छ र त्यसबाट केही खरानी निकाल्छ। उसले त्यो खरानीलाई एउटा कपडामा पोको पार्छ र त्यो घरको मुख्य ढोका छेउमा रहेको गमलामा छर्किन्छ र त्यो बोतलबाट थोरै पानी हातमा लिएर त्यो गमलामा हाल्दै एउटा मन्त्र पढ्न थाल्छ। जबसम्म यो गमला यो घरको मुख्य द्वारमा रहेको छ तबसम्म त्यो मसान यो घरमा प्रवेश गर्न सक्दैन। तर यदि यो गमला हराएमा, यो गमला झरेर फुटेमा या कुनै कारणवश नष्ट भएमा त्यो मन्त्र योबाट जानेछ र त्यसलाई रोक्न असम्भव छ। यति भनेर त्यो तान्त्रिक त्यहाँबाट जान्छ। अब अजयको बाँच्ने सहारा नै त्यो गमला थियो। साँझ भइसकेको थियो। यता इन्सपेक्टर पदम पनि आफ्नो खोजबिन गरिरहेको थियो। एउटा खबरीबाट पदमले ठुलो जानकारी पायो कि 2 वर्ष पहिले एउटा व्यक्तिले अजय शाहको घरमा पसेर जबरजस्ती तोडफोड गरेको थियो। त्यो व्यक्तिको नाम राज थियो र झगडा कुनै जमिनको विषयले भएको थियो। यो झगडामा उसले अमर र सुरेशलाई पनि धम्काएको थियो। सायद यो मृत्युमा उसको हात हुन सक्छ। पदमले बिना कुनै समय बिताई राजको पत्ता लगाएर छिट्टै उसको ठेगाना पुग्यो। धेरै सावधानीपूर्वक उसको घरमा पस्यो। भित्र छिर्दाखेरि कोठाको जमिनमा पुरै कालो जादु टोना गर्न लागेको जस्तै सामानहरू थियो र राज अगाडि उभिएको थियो। राजले भन्यो, मलाई थाहा थियो तपाईँ एक न एक दिन मलाई खोज्दै पक्कै आउनुहुनेछ। पदमले भन्छ, उसो भए तिमी हो यो सबै घटनाको पछाडि? राज बिना डराई भन्छ, हो म नै छु यो घटनाको पछाडि, तर तपाईँले त्यसलाई प्रमाणित गर्न कहिले सक्नुहुन्न। पदम रिसले उसलाई यो सबै किन गरेको भनेर सोध्छ, किन मारेको ती सबैलाई? राजले हाँस्दै भन्छन्, ती मान्छे होइनन्, ती त जनावरभन्दा पनि तल गए गुज्रेका मान्छे हुन्। यति भनेर ऊ आफ्नो अतीतमा डुब्छ। केही समय पहिलाको कुरा हो। तिलक नाम गरेका एउटा शिक्षक थिए।
उहाँ इमान्दार मान्छे थिए। सबैजना उहाँलाई शिक्षक नभनेर मायाले दाजै भन्थे। उहाँले सधैँ आफ्नो विद्यार्थीहरूलाई इमान्दारीको साथ पढाए। उहाँ सधैँ अरूको मद्दत गर्थे। कैयौँ विद्यार्थीलाई उहाँले पैसा या अरू कुराले मद्दत गरे। कसैको घरमा बिहे होस् या अरू केही काम, हरेक काममा उहाँ अगाडि हुनुहुन्थ्यो। उहाँको आफ्नो बच्चा थिएन, त्यसै कारण म जस्तै कैयौँ बच्चाहरूलाई उहाँले सहारा दिनुभयो। हाम्रो पढाइको लागि खर्च उठाउनुभयो। दाजु समाजका लागि एउटा उदाहरण थिए। उहाँसँग उहाँको पुर्खाको एउटा ठुलो जमिन थियो, जहाँ उहाँले एउटा अनाथ आश्रम बनाउनेवाला थिए। तर त्यो अजय शाह, त्यसको आँखा त्यो जमिनमा थियो। ऊ त्यहाँ एउटा ठुलो मल बनाउन चाहन्थ्यो। उसले पैसा दिएर दाजैसँगबाट त्यो जमिन किन्न चाह्यो, तर दाजैले त्यो कुरालाई ठाडै मनाइ गरिदिए। अजय त्यो जमिन जसरी पनि पाउन चाहन्थ्यो र त्यो जमिनको लागि कुनै पनि हदसम्म जान तयार थियो। उसले गुन्डा लगाएर दाजैलाई धम्कायो, उसलाई ज्यानले मार्ने धम्की पनि दियो, तर दाजै यस्ता कुराले डराउनेवाला थिएनन् र अजय पनि उता हार मान्नेवाला थिएन। उसले नगरपालिकामा अधिकारी रहेको सुरेशलाई थुप्रै पैसा दिएर किन्यो। फेरि सुरेशले अवैध निर्माणको दोष लगाएर उहाँको जग्गामा कब्जा गर्यो। दाजैले पुलिसमा रिपोर्ट गरे, तर पुलिसले केही मद्दत गरेन। उल्टै एक आपसमा कुरा मिलाउने सल्लाह दियो। कुरा कोर्टसम्म पुग्यो। केस फिर्ता लिन दाजैलाई हरेक दिन धम्की आइरहन्थ्यो, तर दाजै उनीहरूको धम्कीमा डराउने खालका थिएन। त्यही रिसमा सुरेशले दाजैको घरको पानी र बत्तीको लाइट पनि काटिदियो। फेरि त्यो अजयले पेन्सन अधिकारी अमरलाई पैसा खुवाएर दाजैको पेन्सन फन्ड पनि रोकिदियो। उहाँ आर्थिक सङ्कटमा फस्नुभयो। अजय, अमर, सुरेश यी तिनैजनाले हरेक तर्फबाट दबाब बनाइरहेका थिए, तर दाजै डगमगाएका थिएनन्। यसरी नै दिन बितिरहेका थिए। दाजै नडराएको देखेर उनीहरूले दाजैलाई एउटा केटीलाई जिस्काएको आरोपमा फसाए। समाजमा उहाँको बदनामी फैलाए। यत्रो दिनसम्म दाजैले जसको बिना कुनै स्वार्थ मद्दत गरे, उनीहरूले नै दाजैलाई साथ दिएनन्। उहाँ जहाँ गए पनि मान्छेहरूले उहाँलाई फरक दृष्टिले हेर्न थाले। ती राक्षसहरूले दाजैको समाजमा जति इज्जत थियो सबैलाई माटोमा मिलाइदिएका थिए। उहाँको सम्पत्ति भनेको पैसा थिएन, वर्षौँदेखि कमाएको इज्जत थियो सर। स्वाभिमानी दाजु भित्रभित्रै हारेर टुक्रिए। मैले उहाँलाई सम्झाउने कोसिस गरेँ कि उहाँमाथि विश्वास गर्छु म, अरूले भनेको सुन्नु केही फरक पर्दैन, तर धेरै ढिला भइसकेको थियो। दाजैले मनभित्रैबाट हार मानिसकेका थिए र त्यो रात उहाँले कोठामा झुन्डिएर आत्महत्या गर्नुभयो। मैले पुलिसमा मद्दत मागेँ, तर उनीहरूलाई प्रमाण चाहिएको थियो। फेरि अजय सुरेशसँग पनि भेटेँ, उनीहरूसँग पनि कुरा गरेँ र त्यो अनाथ आश्रम बनाउने ठाउँलाई छोडिदिन अनुनय विनय गरेँ, तर उनीहरूले मानेन। त्यही झोकमा मैले अजय घरमा पनि तोडफोड गरेँ। त्यसपछि मलाई जेल जान पर्यो। जेलबाट निस्किँदा पनि गुन्डाहरू लगाएर मलाई कुट्यो। 2 हप्ता म अस्पतालमा थिएँ। मलाई थाहा थियो कि यहाँ यो पैसावालाहरू मान्छेहरूको अगाडि म जस्तो साधारण मान्छेको केही चल्दैन थियो। मैले सोचिसकेको थिएँ कि म यो अन्यायलाई सहँदिनँ। त्यसै कारण मैले यो विद्या सिकेँ, जुन विद्या सिक्न म कैयौँ ठाउँमा पुगेँ, कैयौँ तान्त्रिक अघोरीहरूलाई भेटेँ। एक ठाउँमा मलाई थाहा भयो कि पर्वतको एउटा जङ्गलमा अघोरीको एउटा समूह छ। म उहाँहरूसँग भेटेँ। मैले आफ्नो व्यथा सबै सुनाएँ। उनीहरूले ममाथि दया देखाएर मलाई आफूसँगै राखे। 2 वर्षसम्म मैले उहाँहरूसँग हरेक विद्या सिकेँ र अब म तयार थिएँ। मैले त्यो मसानको आह्वान गरेर यिनीहरूको पछाडि छोडेँ, किनकि तपाईँ मान्छेलाई लोभ देखाएर आफूतर्फ गर्न सक्नुहुन्छ, तर मसानलाई होइन। न त त्यसलाई किन्न सकिन्छ, न त फकाउन। पहिले त्यो अमर र सुरेशको काम सक्थे, अब बचेको छ एउटा अजय, त्यसको पनि आज अन्तिम दिन हो। पदम रिसाउँदै, बदलाको भावनाले तिमीलाई अन्धो बनाएको छ, म त्यस्तो केही पनि हुन दिन्न। राजले हाँस्दै, मलाई छोड्नु र गएर सक्नुहुन्छ भने त्यसलाई बचाउनुहोस्, किनकि अब त्यसको दिन सकियो। यति भनेर राज हाँस्न थाल्यो। पदम त्यहाँबाट हतार हतार अजयको घरतिर लाग्छ। रात भइसकेको थियो। मसान अजयको घरको वरिपरि घुमिरहेको थियो, तर ढोका बाहिरको गमलाको कारण ऊ घरभित्र जान सकिरहेको थिएन। घरभित्र अजय बसेको थियो। मसानले बाहिरबाट यति ठुलो आवाज निकाल्छ कि घरका सिसाहरू फुट्न थाल्छन् र त्यसपछि मसान घरको वरिपरि घुमेर एउटा भुमरी निर्माण गर्छ, जसको हावाको वेग यति हुन्छ कि त्यो गमला त्यो ठाउँबाट झरेर फुट्छ। अजय र मसानको बिचमा त्यही एउटा गमला थियो, अब त्यो पनि टुक्रेको थियो र मसानले अजयको प्राण केही क्षणमै लियो। मसानको काम पुरा भएको थियो।
पदम त्यहाँ पुग्दा अजयको निर्जीव शरीर त्यहाँ थियो। पदमले आफ्नो टोपी फुकाल्यो र भन्यो, सबैले आफ्नो कर्मको फल यहीँ पाउँछन्।